बुधबार पनि फुकेन सदनको गतिरोध। प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। प्रचण्डलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको चेतावनी, हिंसा भड्काउन खोजे प्रतिवाद हुन्छ। नयाँ रणनीतिमा जुटे राजावादीहरू, संयोजक सुवेदीले बोलाए बैठक। राजावादीको बैठकमा होहल्ला, आन्दोलन घोषणा नगरी बैठक स्थगित। राजतन्त्रको पक्षमा आन्दोलन गर्दा घाइतेहरूको उपचार सरकारले गरोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङको भनाई। सरकारका प्रवक्ता भन्छन्, गृहमन्त्रीले राजीनामा दिन आवश्यक छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको भनाई, सबैको चित्त बुझ्ने गरी सदनमै जवाफ दिन्छु। संघीयताबाट पछाडि फर्कने विषयले मुलुकलाई अन्धकारतर्फ लैजाने गृहमन्त्री लेखकको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिबाटै माग्यो गृहमन्त्री लेखकको राजीनामा। पीएसओ खोसिएको बारे राप्रपाले गर्यो सभामुखको ध्यानाकर्षण। राजावादी आन्दोलन रोकिए राप्रपा नेताका सुरक्षाकर्मी फिर्ता हुने गृहमन्त्री लेखकको जिकिर। माओवादी सांसदको प्रश्न, भिजिट भिसा प्रकरणमा संलग्न कर्मचारीलाई सरकारले किन कारवाही गर्न सकेन? भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउन माओवादी केन्द्रको माग। महानगरमा शक्तिहीन बने बालेन, न कार्यपालिका साथमा न नगर प्रहरी हातमा। गण्डकी प्रदेशले ल्यायो नीति तथा कार्यक्रम, के के समावेश छन् यस सम्बन्धी विशेष जानकारी। सबैलाई नागरिकता दिने भएपछि दण्ड जरिवानामा कडाई गर्नुपर्ने रक्षा मन्त्री मानवीर राईको भनाई। जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिनुपर्ने रामचन्द्र पौडेलको भनाई। जातीय विभेद र छुवाछुत विरुद्धको अभियानमा एक ढिक्का भएर लाग्न जरुरी रहेको सभामुख देवराज घिमिरेको भनाई। कोटीहोमको सफलताको कामना गर्दै तालबाराही मातालाई 1008 नरिवल अर्पण। तुलसी सहकारीको 1.5 अर्ब हिनामिना मुद्दामा अध्यक्षसहित 3 जना दोषी ठहर। हनी ट्र्याप आरोपमा पक्राउ परेकी महिला 50,000 धरोटीमा रिहा। रौतहटमा दुर्घटना हुँदा 2 जनाको मृत्यु। पोखरामा विद्यार्थी चढेको बसमाथि आक्रमण, 5 जना घाइते। ब्रिटिस गोर्खा भर्ती र एनआरएनएलाई नागरिकता दिने विषयमा सरकारले स्पष्ट धारणा बनाओस्, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। संघीय निजामती सेवा ऐन प्रसव वेदनामा छटपटाइरहेको नेपाल निजामती कर्मचारी संगठनकी केन्द्रीय अध्यक्ष भवानी न्यौपानेको टिप्पणी। यातायात व्यवसायीले आन्दोलन स्थगन गरेपछि चल्न थाले सार्वजनिक यातायात। अब 5 करोड भन्दा माथिका योजना मात्र राख्ने अभ्यासतर्फ जानुपर्नेमा यातायात मन्त्री देवेन्द्र दाहालको जोड। नदीजन्य वस्तु विदेशमा बेच्ने वातावरण बन्दैछ, अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। आज सुनको मूल्य बढ्यो, तोलामा कतिमा हुँदैछ कारोबार, यस सम्बन्धी विशेष जानकारी। बुधबार 2646 अङ्कमा झर्यो शेयर बजार, 5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा टर्कीमा 5.8 म्याग्निच्युडको भूकम्प, एकजनाको मृत्यु, 69 जना घाइते। दक्षिण कोरियामा ली जे मियुङ राष्ट्रपतिमा निर्वाचित। नुमान कुर्तुलुमुस टर्कीको सभामुखमा पुनः निर्वाचित। प्राकृतिक प्रकोपबाट अस्ट्रेलियाको 1.4 अर्ब अमेरिकी डलरको क्षति। खेलखबरमा पाटनमा दोस्रो मेयर कप बुद्धिचाल प्रतियोगिता जेठ 31मा हुने। 37 वर्षपछि हङकङ विरुद्ध भिड्न तयार नेपाली फुटबल टिम। दुईवटा मैत्रीपूर्ण खेलका लागि थाइल्यान्ड पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फिर्ता।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बुधबार पनि फुकेन सदनको गतिरोध। बिहिबार दिउँसो 1 बजेसम्मको लागि प्रतिनिधि सभाको बैठक स्थगित। यस सम्बन्धी प्रसङ्गबाट प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएका प्रतिपक्षी दलहरूसँग सहमतिको प्रयासपछि संसद बैठक स्थगित गरिएको हो। बुधबार बिहान 1 बजे बस्ने भनिएको बैठक सहमतिको प्रयासमा 3:15 बजेसम्मका लागि सारिएको थियो, तर सहमति नजुटेपछि संसद सचिवालयले बैठक स्थगित गरेको हो। मंगलबार पनि संसद बैठक बस्दै नबसी स्थगित भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसामा विदेश जानेहरूबाट रकम असुली प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई सहितका कर्मचारीहरूमाथि अनुसन्धान थालेपछि गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग राख्दै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सत्तापक्षका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले गृहमन्त्री लेखकले यो प्रकरणबारे संसदमा जवाफ दिन पाउनुपर्ने अडान राखेका छन् भने माओवादी केन्द्र, रासोपा लगायतका दलले गतिरोध अन्त्य गर्ने भए पहिले राजीनामा दिनुपर्ने अडान राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको जनाएको छ। मंगलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले केही सञ्चार माध्यममा आन्दोलनलाई निष्प्रभावी पार्ने गरी समाचार सम्प्रेषित भएको भन्दै पार्टी निरन्तर आन्दोलनको अग्रभागमा रहने जनाएको हो। राप्रपाबारे सामाजिक सञ्जाल र सञ्चार माध्यममा छरिने भ्रमको सामूहिक प्रतिवाद गर्न पनि राप्रपाले आह्वान गरेको छ। राप्रपाले भनेको छ, पार्टी र नेतृत्वबारे सञ्चार माध्यम वा सामाजिक सञ्जालमा छरिने वा छरिएका सबै खाले भ्रमको सामूहिक प्रतिवाद गर्न राप्रपा सम्पूर्ण पार्टी पंक्तिलाई हार्दिक आह्वान गर्दछ। साथै अनर्गल भ्रम छर्ने कार्यमा राप्रपाको कुनै पनि तहको नेता कार्यकर्ता संलग्न भएको देखिएमा कडा अनुशासनको विषय बन्ने मात्र होइन, कारबाहीको भागीदार समेत हुनुपर्ने कार्य सम्पादन बैठकको निर्णय रहेको छ। यस्तै स्वर्गीय राजा वीरेन्द्र र दिवंगत राजपरिवारको सम्झनामा जेठ 19 गते साँझ कमलादेशस्थित गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले ढुङ्गा प्रहार गरेको भन्दै विरोध जनाएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तालाई हिंसा भड्काउन गरेको उक्साहटप्रति राप्रपाले खेद प्रकट गरेको छ। आगामी दिनमा यस्ता घटना दोहोरिएमा सशक्त प्रतिवाद गर्ने राप्रपाले चेतावनी दिएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तालाई हिंसा भड्काउन गर्नुभएको उक्साहटप्रति राप्रपा खेद व्यक्त गर्दछ। यस्ता कार्य जारी रहेमा राप्रपाले आगामी दिनमा सशक्त प्रतिवाद गर्नेछ राप्रपाले भनेको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समिति नयाँ रणनीति बनाउने तयारीमा जुटेको छ। पहिलो चरणको आन्दोलन उत्साहजनक रूपमा सम्पन्न भएको निष्कर्ष निकालेको समितिले बुधबार दिउँसो 2 बजेका लागि बैठक बोलाएको थियो। बैठकमा कार्यकर्ताहरूले होहल्ला गरेपछि आन्दोलनका कार्यक्रम तय नगरी बैठक स्थगित गरिएको छ। बैठकमा राप्रपा नेपालका अध्यक्ष कमल थापा बोल्दै गर्दा कार्यकर्ताहरूबाट होहल्ला सुरु भएको थियो। उनीहरूले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन खोई भन्दै हल्ला सुरु गरेका थिए। त्यतिबेला लिङ्गदेन संसद बैठकमा रहनु भएको थियो। कमल थापा बोल्न खोज्दा होहल्ला भएपछि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले माइक हातमा लिएर बैठक स्थगित भएको घोषणा गर्नुभयो। उहाँले आन्दोलनका कार्यक्रमपछि सार्वजनिक गरिने बताउनुभयो। एक हप्ता लामो पहिलो चरणको आन्दोलन सकिएपछि नयाँ कार्यक्रम तय गर्न भन्दै बुधबार सुवेदीले बैठक बोलाउनु भएको थियो। उहाँका अनुसार बैठकमा संयुक्त जनआन्दोलन समितिमा आबद्ध 44 राजनीतिक दल, समूह र अभियानका प्रतिनिधिहरूलाई बोलाइएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले राजतन्त्र पक्षधरहरूको आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै आन्दोलनका घाइतेहरूको उपचार सरकारले गर्नुपर्ने बताउनु भएको छ। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्दा सरकारले दमन गरेर घाइते बनाएको भन्दै उहाँले आन्दोलनका क्रममा घाइते भएकाहरूको स्वास्थ्य उपचार सरकारले गर्नुपर्ने माग गरेका हुन्। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले राजतन्त्रको पुनर्स्थापनाका लागि आन्दोलन गर्ने अघिल्लो दिनबाट दिँदै आएको सुरक्षा हटाइएको भन्दै सरकारसँग जवाफ माग गरे। सांसद तामाङले भन्नुभयो, हामी यो आन्दोलन गर्नु अघि नेपाल सरकारले सुरक्षाका लागि सुरक्षाकर्मी खटाएको थियो, त्यसलाई पुरै फिर्ता लिएको छ। नियमित सुविधा पनि खोसिएको छ। आन्दोलनका क्रममा घाइते भएका छन्, कसैको हात भाँचिएको छ, टाउको फुटेको छ, उनीहरूको सरकारबाट स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्छ। सांसद तामाङले राजतन्त्र पक्षधर आन्दोलनका क्रममा नेताहरूमाथि सरकारले दमन गरेको भन्दै आपत्ति जनाउनुभयो। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै गुरुङले गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अघि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको बताउनु भएको हो। उहाँले प्रतिपक्षले उठाएका विषयमा सदनमा गृहमन्त्रीले जवाफ दिन पाउनुपर्ने धारणा राख्नुभयो। उहाँले दलहरूबीच निरन्तर छलफल भइरहेकाले छिट्टै समस्या समाधान हुने दावी पनि गर्नुभयो। प्रतिपक्ष दलहरूले पनि भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकमाथि छानबिन हुनुपर्ने भन्दै राजीनामा मागेका छन्। गृहमन्त्रीमाथि छानबिन गर्न सरकार सहमत नहुँदासम्म संसद चल्न नदिने अडानमा प्रतिपक्ष दलहरू रहेका छन्। सत्तापक्ष र प्रतिपक्षले अडान कायम राख्दा संसद चल्न सकेको छैन, जसकारण संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुन सकेको छैन।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूले सदनमै जवाफ दिने दोहोर्याउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको विषय सदनमा उठेकाले सदनमै जवाफ दिने बताउनुभयो। उहाँले भन्नुभयो, यो जिज्ञासा यो समितिका मात्रै साथीहरूलाई मात्रै भएको भए यही जवाफ दिएर जान्थे। अरू साथीहरूलाई पनि यो जिज्ञासा भएकाले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो उठेका सबै प्रश्नको जवाफ दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला भन्ने अपेक्षा राखेको छु। यस्तै उहाँले राप्रपाका नेताहरूले राजावादी आन्दोलन छाडे लगत्तै सुरक्षाकर्मी फिर्ता गराउने बताउनुभयो। राजावादी आन्दोलनको कारणले सुरक्षाकर्मी धेरै चाहिएकाले अहिले फिर्ता पठाउन नसक्ने बताउनुभयो। उहाँले अहिलेको संविधान र व्यवस्था विरोधी गतिविधि स्वीकार्य नहुने पनि उहाँले बताउनुभयो। यस्तै गृहमन्त्री लेखकले संघीयताबाट पछाडि फर्कने विषयले मुलुकलाई अन्धकारतर्फ लैजाने बताउनु भएको छ। उहाँले गणतन्त्र, संघीयता र समावेशिताबाट पछाडि फर्कने विषयले मुलुकलाई फेरि अन्धकारतिर लैजाने बताउँदै मन्त्री लेखकले केही राजावादी संस्थाहरूले गरिरहेका कुराको पछाडि नलाग्न आग्रह गर्नुभएको छ। साथै उहाँले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 आवश्यक परिमार्जन गरी छिटोभन्दा छिटो समितिबाट पारित गर्नुपर्ने बताउनु भएको छ। धेरै बालबालिकाहरूलाई पीडादायी अवस्थामा देखेको हुनाले विधेयक ल्याएको भन्दै यसलाई छिटोभन्दा छिटो समितिबाट पारित गर्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, मेरो आग्रह के छ भने यसलाई छिटोभन्दा छिटो कस्तो बनाउने, के बनाउने त्यो समितिले गर्ने काम हो। त्यसमा सरकारले आफ्नो विचार राख्ला, त्यो हामी राख्छौँ नै। यो विधेयक हामीले धेरै अध्ययन गरेर लिएर आएको हो। यो मन्त्रालयमा प्रवेश गरेपछि यो विषयलाई उच्च प्राथमिकतामा किन राखेको भने केही बालबालिकाहरूलाई मैले यस्तो पीडादायी अवस्थामा देखेको छु, त्यसलाई सम्बोधन गर्नका लागि 6-7 महिना अध्ययन गरिसकेपछि विधेयक ल्याएको हो। त्यसकारण यसमा थप परिमार्जन आवश्यकता छ भने त्यो गरेर छिटोभन्दा छिटो समितिबाट पारित गरौँ। यस्तै उहाँले प्रत्येक देशको नागरिकता प्रकाश गर्ने विषय भूगोल, जनसाङ्ख्यिक अवस्था, राजनीति सबै कुराले निर्धारण गर्ने भन्दै नागरिकताको विषयलाई गम्भीर र संवेदनशील भएर हेरेको बताउनुभयो। उहाँले भन्नुभयो, अर्को कुरा अहिले पूर्व राजावादी केही सङ्घ संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिरहेको घटनाहरूको बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधानमा हाम्रा पूर्वजहरूले धेरै बलिदान योगदान दिएर नै हामी आज यो ठाउँमा पुगेका छौँ। गणतन्त्र, सङ्घीयता, समावेशिताबाट पछाडि फर्कने विषयले मुलुकलाई फेरि अन्धकारतिर लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ, सरकारको यही धारणा हो। संविधान र गणतन्त्र फाल्न मिल्दैन र हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले गृहमन्त्रीमाथि भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोप लगाउँदै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभयो। सांसद कार्कीले देशमा मानव तस्करी जस्तो गम्भीर विषयमा गृहमन्त्रीमाथि आरोप लागिरहेको भन्दै कम्तीमा 15 दिनका लागि भए पनि राजीनामा दिएर अनुसन्धानमा सघाउन माग गर्नुभयो। छानबिनबाट निर्दोष प्रमाणित भएपछि पुनः मन्त्री हुन कसैले नसक्ने उहाँको भनाइ छ। सांसद कार्कीले भन्नुभयो, हाम्रो माननीय गृहमन्त्रीज्यू रमेश लेखकलाई हामीले सुसंस्कृत संस्कार भएको राजनीतिक कर्मीको रूपमा चिन्छौँ, तर अहिले जुन किसिमको एउटा मानव तस्करीको सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरणको विषय व्यापक रूपमा भिजिट भिसाको कुरा उठेको छ, कतिवटा उर्दू शायरीहरू पनि भन्नुभएको याद छ। उहाँले गृहमन्त्रीको कुनै दोष छ भनेर नभनेको स्पष्ट पार्दै भन्नुभयो, तर एउटा नैतिकताको कुरा आफैबाट हुनुपर्छ। सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो हामीले अपेक्षा गर्दछौँ। गृहमन्त्रीज्यूले पहिले दिन राजीनामा दिएको भए उचाइ अझ ठूलो हुन्थ्यो। अझै पनि अपेक्षा छ, देशमा यति ठूलो मानव तस्करको काण्ड उठिसकेपछि सदनमा प्रतिपक्ष सबै उठेर विरोध गरिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ, त्यसपछि फेरि छानबिन भएर फर्किएर आउन सकिहालिन्छ। सांसद कार्कीले सरकारले आफ्नो काममा सुधार ल्याउनु पर्नेमा पनि जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले निजी सुरक्षा अधिकृत पीएसओ खोसिएको बारे ध्यानाकर्षण गराएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सभामुखलाई भेटेर सांसद वा प्रमुख सचेतकको हैसियत अनुसार पाइएको अहिले तर हटाइएको भनेर ध्यानाकर्षण गराउनु भएको हो। भेटमा दीपक बहादुर सिंहलाई पक्राउ पुर्जी जारी नभई पक्राउ गरिएको भनेर पनि शाहीले ध्यानाकर्षण गराउनुभयो। उहाँले छलफलमा नबोलाएर सभामुखले विभेद गरेको पनि गुनासो गर्नुभयो। राप्रपाका सांसदहरू बुद्धिमान तामाङ, ज्ञानेन्द्र शाही, दीपक सिंहले सभामुखलाई भेटेर यस्तो गुनासो गर्नुभएको हो। जवाफमा सभामुखले आफूले विभेद नगरेको बताउनुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद मायाप्रसाद शर्माले भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी प्रकरणको निष्पक्ष छानबिनका लागि गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। बुधबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले गृहमन्त्री दोषी हुन् भन्ने आरोप प्रतिपक्षको नभए पनि छानबिन सहज बनाउन उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा संलग्न कर्मचारीहरूलाई सरकारले अहिलेसम्म कारबाही नगरेको प्रति पनि प्रश्न उठाउनुभयो। सरकारले किन कारबाही गरेन? अख्तियार स्वतःस्फूर्त रूपमा अगाडि बढ्नुपर्ने स्थिति किन आयो, उहाँको प्रश्न छ। गृहमन्त्री पदमै रहँदा छानबिनमा प्रभाव पर्न सक्ने भएकाले कानुनी र नैतिक दृष्टिकोणले गृहमन्त्रीको राजीनामा उपयुक्त हुने उहाँको भनाइ छ। सरकारले मुलुकमा सुशासन कायम गर्न नसकेको समेत उहाँको आरोप छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने माग गर्नुभएको छ। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने माग गर्नुभएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न रहेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दलसहितका विपक्षी राजनैतिक दलहरूले विरोध जनाउँदै गृहमन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरोध गरिरहेका छन्। सदनलाई अवरुद्ध गरिरहेको बेलामा गृहमन्त्री लेखकले एकै दिन अख्तियारमा कार्यरत प्रहरी अधिकारीको सरुवा गर्ने र फेरि तत्काल फिर्ता गर्ने काम गर्नुले थप शङ्का पैदा गरेको उल्लेख गर्नुभयो। नागरिकहरू सुशासन खोजिरहेका बेला सरकारले झनै कुसंस्कारका काम गरिरहेको उहाँको आरोप छ। प्रमुख सचेतक पाण्डेले भन्नुभयो, हामी सदनलाई अवरुद्धकै अवस्थामा लिएर गइरहेका छौँ। फेरि यही बेलामा मान्य गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको प्रहरी अधिकारी एक पटक पठाएको फेरि अर्को पटक फिर्ता गरेको यो खालको विषयवस्तु आएर एउटा ठूलो कन्फ्युजन भएको छ। हामीले छानबिन समिति आवश्यक पर्छ है, यो गम्भीर विषयवस्तु हो, सुशासन जस्तो कुरा हो। सुशासन समितिमा कुरा सुशासनको छ, जनता जम्मै सुशासन खोजिरहेका छन्, त्यो बारेमा के हो भनाई। प्रमुख सचेतक पाण्डेले सरकारले विधेयकहरू छिटो टुङ्गो लगाउने गरी नलागेको आरोप लगाउनुभयो। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरिदिएसँगै काठमाडौँ महानगरभित्र मेयर बालेन्द्र शाह पूर्ण रूपमा एक्लिएका छन्। अहिलेसम्म मेयरलाई साथ दिइरहेका नगर प्रहरी समेत बालेनको पकडबाट फुस्किएको छ। प्रशासकीय अधिकृत गुरागाईले आफूलाई कार्यालय प्रवेशमा अवरोध गरेको घटनालाई लिएर एसएसपी पाण्डेलाई कारबाही गरेका हुन्। उक्त घटनाका विषयमा छानबिन गर्न जाँचबुझ समिति समेत बनाइएको छ। बढीमा 6 महिनाका लागि पाण्डेलाई निलम्बनमा राख्दै गुरागाईले नगर प्रहरीको तत्कालीन नेतृत्व एसपी विष्णु जोशीलाई दिएका छन्। अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिलाई विश्वासमा लिन नसकेका बालेनले नगर प्रहरीको आडमा महानगर चलाइरहेका थिए। आफैले नगर प्रहरी प्रमुख बनाएको हुँदा राजु पाण्डेको बालेनलाई पूर्ण समर्थन र साथ थियो। कानुनत नगर प्रहरीलाई प्रशासकीय अधिकृतले कमान्ड गर्ने भए पनि पाण्डे सिधै बालेनको आदेशमा चल्ने गर्थे। बालेनकै निर्देशन बमोजिम गत चैत्र 21मा प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालय आउन नदिन पाण्डेको नेतृत्वमा नगर प्रहरी परिचालित भएका थिए। तर प्रतिनिधि र कर्मचारीले गुरागाईलाई कार्यालय पुनर्स्थापित गराई छाडे। उक्त घटनापछि बालेनको प्रशासकीय अधिकृतसँग पानी बारबारकै स्थिति छ। उपमेयर सुनिता डङ्गोलसँग पनि बालेनको सम्बन्ध बिग्रिएको छ। आपसी समन्वयमा महानगर चलाउनु पर्ने प्रमुख तीन व्यक्तिहरूबीच नै चरम अविश्वास र असमझदारी उत्पन्न भएपछि महानगरका महत्त्वपूर्ण काम कारबाहीहरू प्रभावित बनिरहेका छन्। लामो समयदेखि कार्यपालिका बैठक नै बस्न सकेको छैन। काठमाडौँका वडाध्यक्षहरू सबैजसो बालेनको खिलाफमा छन्। उनीहरूले बालेनको कार्यशैली अलोकतान्त्रिक, अपारदर्शी र मनोमानीपूर्ण रहेको भन्दै विरोध गर्दै आएका छन्। बालेनले जनप्रतिनिधि र कर्मचारीहरूलाई उपेक्षा गर्दै सचिवालय मार्फत महानगर चलाउन खोजेको आरोप छ। उहाँले फेसबुकमा निरन्तर सरकार विरुद्ध प्रहार गरिरहँदा एमाले कांग्रेसका वडाध्यक्षहरू थप रुष्ट बनिरहेका छन्। बालेनलाई महानगरका कर्मचारीहरूको पनि समर्थन छैन। प्रमुख प्रशासकीय अधिकृतलाई बिना आधार भ्रष्टाचारी करार गर्न खोजेकामा उनीहरू बालेनसँग असन्तुष्ट छन्। गुरागाईलाई कार्यालयमा पुनर्स्थापित गराउन कर्मचारीले जनप्रतिनिधिलाई बलियो साथ दिएका थिए। यसरी कर्मचारी र जनप्रतिनिधिको विश्वास गुमाइरहेका बालेनले कार्यपालिका बैठक बोलाउनै सकिरहेका छैनन्। महानगर कार्यपालिका बैठक महिनामा एकपटक बस्नुपर्ने कानुनी प्रावधान भए पनि 5 महिनादेखि बस्न नसकेको स्थिति छ। 5 महिनादेखि बस्न नसकेको स्थिति छ। निकटस्थ स्रोतका अनुसार प्रशासकीय अधिकृतमा गुरागाई रहेसम्म कार्यपालिका बैठक नै नराख्ने बालेनको रणनीति छ। तर चाँडै नै महानगरको नीति तथा कार्यक्रम र बजेट बनाउनु पर्ने भएकाले उनी दबावमा छन्। कार्यपालिकाभित्र अल्पमतमा परेकाले पनि बालेन बैठक बोलाउन हिचकिचाइरहेका हुन्। उनी कार्यपालिका बैठकबाट आफूले चाहेको निर्णय गराउन सक्ने अवस्थामा छैनन्। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख डिल्लीराज भट्टले बुधबारको प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा पोखराको ब्रान्डिङका लागि पोखरा जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ तथा राउन्ड फेवा, भ्यू फेवा कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिने उल्लेख छ। त्यस्तै गण्डकी प्रदेशको पर्यटन विकास र प्रवर्धन गर्न पर्यटकीय राजधानी घोषणा अध्ययन प्रतिवेदनमा उल्लेख भए बमोजिमका कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। पूर्ण संस्थागत सुत्केरीयुक्त प्रदेश अभियानलाई निरन्तरता, नसर्ने रोगको स्क्रिनिङ र उपचारको व्यवस्था, सिक्दै कमाउँदै कमाउँदै रमाउँदै ठूला अगुवा आवासीय विद्यालय कार्यक्रमको प्रभावकारिता बढाउने लगायतका कार्यक्रम तय गरिएको छ।
रक्षामन्त्री मानवीर राईले नागरिकता सबैलाई दिने भइसकेपछि कागजपत्र र दण्ड जरिवानामा कडाई गर्नुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले भविष्यमा नागरिक सबैलाई दिने गरी अघि बढ्दा विभिन्न किसिमका गतिविधि हुन सक्ने भएकाले कागजपत्रमा कडा निगरानी गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। हाम्रो देशमा नागरिकता सम्बन्धमा विभिन्न गतिविधिहरू हुन सक्छन्। अब हामीले नागरिकता सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिवाना र दण्ड कडा गर्नुपर्छ, राईले भन्नुभयो। जन्मदर्ता गर्ने कर्मचारीले सचिवले जन्मदर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडाध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति गर्न नपाउनेदेखि के के निषेध गर्ने हो यो कर्मचारी र जनप्रतिनिधिलाई पनि गर्नुपर्छ। त्यो जन्मदर्ता गर्दाखेरि सचिवलाई आशंका भयो भने वडा सदस्यहरू त जम्मै वडामा हुन्छन्, वडा सदस्यहरूलाई बोलाएर रोहबरमा राखेर दिनुपर्छ। अब सिफारिस गर्ने र शनाखत गर्ने कुरामा कडाई गर्नुपर्छ। नेपाली नागरिकता त्याग गरेर विदेशी नागरिकता लिने र नेपाल फर्किएर आइसकेपछि पुनः वंशजकै नागरिकता दिने कुरामा पनि सोच्न जरुरी रहेको उहाँको भनाइ छ। रक्षा मन्त्री राईले आमा र बुवा दुवैजना नेपाली नै भएका नागरिकका सन्तानले मात्रै वंशजको नागरिकता पाउनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिनुपर्ने बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। यस अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना गर्दै राष्ट्रपतिले जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध भएको उहाँले बताउनुभयो। सन्देशमा उहाँले सामाजिक जागरण र सबैमा समभावको विकास गर्न सबै जात जाति र समुदायबीच आपसी सद्भाव, मेलमिलाप र सहयोगको भावना अभिवृद्धि गरी समता सहितको राष्ट्रिय एकतालाई सुदृढ बनाउन र जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिँदै लोकतान्त्रिक राज्य प्रणालीलाई सार्थक बनाउनु पर्नेमा जोड दिनुभएको छ। छुवाछुत तथा विभेद विरुद्ध लाग्न राष्ट्रपतिले सम्पूर्ण व्यक्ति, परिवार, समाज, तीनवटै तहका सरकारी निकाय, राजनीतिक दल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, नागरिक समाज र सञ्चारकर्मीलाई अझ बढी संवेदनशील हुन आह्वान गर्नुभएको छ। नेपालको संविधानमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरिएको छ, सन्देशमा भनिएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा जातीय आधारमा हुने सबै प्रकारका विभेद तथा उत्पीडनको क्रमशः अन्त्यका लागि महत्त्वपूर्ण आधार निर्माण गर्न सम्बन्धित निकायहरूलाई प्रेरणा दिने विश्वास पनि राष्ट्रपतिले सन्देशमा व्यक्त गर्नुभएको छ। सभामुख देवराज घिमिरेले सामाजिक सद्भाव, समता र सहअस्तित्वको भावना मजबुत बनाउँदै जातीय विभेद र छुवाछुत विरुद्धको अभियानमा सबै नागरिक, सरकार, राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी, शैक्षिक संस्था तथा सरकारवाला पक्षहरू एक ढिक्का भई लाग्न अत्यावश्यक भएको औँल्याउनुभयो। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2082 को अवसरमा उहाँले शुभकामना दिँदै जातीय विभेद वा छुवाछुत कुनै वर्ग विशेषको मात्र समस्या नभई यो सम्पूर्ण समाज, राष्ट्र र मानव सभ्यताको नै साझा चुनौती भएको बताउनुभयो। उहाँले सबैले आफ्नो क्षेत्रबाट समानताको पक्षमा आवाज उठाउँदै समतामूलक समृद्ध राष्ट्र निर्माणमा योगदान पुर्याउनु आजको आवश्यकता भएको उल्लेख गर्नुभयो। पोखरामा जारी श्री गण्डकी सतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको सफलताको कामनासहित पोखराको फेवाताल बीचमा रहेको तालबाराही मन्दिरमा 1008 नरिवल अर्पण गरिएको महायज्ञका संकल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजले ऐतिहासिक श्री गण्डकी सतकुण्डे कोटिहोम महायज्ञको सुसम्पन्नताको कामना गर्दै तालबाराही मातालाई 1008 नरिवल अर्पण गर्ने संकल्प अनुसार बुधबार तालबाराही मातालाई 1008 नरिवल अर्पण गरिएको छ। बुधबार बिहान पोखराको फेवाताल बीचमा रहेको तालबाराही मन्दिरमा पुगेर तालबाराही मातालाई 1008 नरिवल अर्पण गरिएको महायज्ञ प्रचार प्रसार संयोजक लेखराज ढकालले जानकारी दिनुभयो। कोटीहोममा जेठ 24 गते 21 करोड दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। यति ठूलो दीप प्रज्वलन कार्यक्रममा आफ्नो घरबाट ज्योति ल्याएर दीप प्रज्वलनमा सहभागी हुन सम्पूर्ण भक्तजनलाई महायज्ञका संकल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजले आग्रह गर्नुभएको छ। देशभरि शाखा कार्यालय खोलेर बचतकर्ताको झण्डै 1.5 अर्ब रुपियाँ हिनामिनाको आरोपमा पक्राउ परेका तुलसी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासहित 3 जना दोषी ठहर भएका छन्। उनीहरूलाई मोरङ जिल्ला अदालतले दोषी ठहर गरेको हो। मोरङको विराटनगरमा केन्द्रीय कार्यालय रहेको सहकारीले झापाको दमक, उदयपुरको गाईघाट र सिराहा शाखा कार्यालय खोलेर सर्वसाधारणको रकम अपचलन गरेको आरोप लागेको थियो। सो मुद्दामा मोरङ जिल्ला अदालतले सहकारीका अध्यक्ष केदारनाथ शर्मा, सचिव सबिना न्यौपाने र क्षेत्रीय प्रबन्धक मन्दीप खवासलाई सहकारीको बचत अपचलनमा दोषी ठहर गरेको हो।
हनी ट्र्याप आरोपमा पक्राउ परेकी तारा गुरुङ 50,000 धरोटीमा रिहा भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासमा 50,000 धरोटीमा छाड्न आदेश दिएको थियो। त्यसपछि उनी धरोटी बुझाएर रिहा भएकी हुन्। उनलाई 20 वैशाखमा प्रहरीले पक्राउ गरेको थियो। उनी विरुद्ध आपराधिक लाभ एक्सटर्सनको कसुरमा मुद्दा दायर भएको थियो, जसअनुसार 92,46,290 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दायर भएको थियो। करिब 3.5 वर्षअघि दोहोरी साँचमा भेटिएका एक युवकलाई हनी ट्र्यापमा पारेर रकम असुलेको आरोप उनीमाथि थियो। उनले भने पीडित भनिएका युवकसँग लिभिङ टुगेदरमा रहेको बताएकी थिइन् र हनी ट्र्यापमा पारेर रकम असुली नगरेको दावी गरेका छन्। रौतहटको चन्द्रनिगाहपुरमा ट्रक र विद्युतीय गाडी ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परेर विद्युतीय गाडीमा सवार सर्लाही रामनगर 1 खैरवाका 30 वर्षीय धीरेन्द्र ठाकुर र 36 वर्षीय भगिया देवीको मृत्यु भएको हो। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा मालवाहक ट्रक र विद्युतीय गाडी एक आपसमा ठोकिएको थियो। सर्लाहीको बरहथवाबाट चन्द्रनिगाहपुरतर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 ज 0452 नम्बरको विद्युतीय गाडी र विपरीत दिशाबाट आएको मध्य प्रदेश 03 001 ख 8600 नम्बरको ट्रक एक आपसमा ठोकिएको हो। गाडीमा सवार रहेका मध्ये दुईजना उपचार भइरहेको तथा अन्यको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। पोखरामा विद्यार्थी सवार बसमाथि आक्रमण भएको छ। आक्रमणमा परेर 5 विद्यार्थी घाइते भएका छन्। बसमाथि ढुङ्गा हानेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा चितवन घर भई बस चालकको काम गर्ने 48 वर्षीय तिलक बहादुर थापा मगर, बारा घर भएका बसका सहचालकको काम गर्ने 30 वर्षीय मानप्रसाद खरेल र गोर्खाको पालुङटार घर भई ग्यारेजमा काम गर्ने 28 वर्षीय राजेश मरठा छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय सिस्वा र वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको संयुक्त टोलीले पक्राउ गरेको हो। उनीहरूले 18 जेठको राति 11:30 बजेतिर पोखराको चाउथेमा बा 1 प 916 नम्बरको बसमाथि ढुङ्गा आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता तथा डीएसपी हरि बस्नेतले बताउनुभयो। उक्त Nepal college of information technology Balkumari ललितपुरका विद्यार्थी बोकेर भ्रमणका लागि पोखरा गएको थियो। पोखराबाट काठमाडौँ फर्कने क्रममा विद्यार्थी सवार बसमाथि उनीहरूले ढुङ्गा प्रहार गरेका थिए। पक्राउ परेकाहरू विरुद्ध कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रवको कसुरमा 6 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले ब्रिटिश गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने कुरामा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ब्रिटिश गोर्खा र एनआरएनएहरूलाई नागरिकता दिने विषयमा स्पष्ट धारणा सरकारले बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपाली नागरिक अनागरिक नहुन् भन्ने सबैको चाहना रहेको र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने कुरा सस्तो बनाउन नहुने बताउनुभयो। बुधबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल भएको छ। बिहिबारबाट दफावार छलफल हुने सभापति खतिवड़ाले जानकारी दिनुभयो। सरकारले निजामती कर्मचारीको हित विपरीत विभेदपूर्ण रूपले संघीय निजामती सेवा ऐन जारी गर्ने तयारी गरेको भन्दै निजामती कर्मचारीहरूले गर्दै आएको आन्दोलन बुधबार पनि जारी रह्यो। लामो समयसम्म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निजामती कर्मचारीहरूलाई धरना दिँदै आएका छन्। मन्त्रालयमा धरना दिन पुगेकी नेपाल निजामती कर्मचारी संगठनकी केन्द्रीय अध्यक्ष भवानी न्यौपाने दाहालले संघीय निजामती सेवा ऐन प्रसव वेदनामा छटपटाइरहेको र जन्मन नपाएको बताउनुभयो। निजामती कर्मचारीहरूलाई निर्देशन गर्ने मुख्य ऐनको रूपमा रहेको खास गरेर कर्मचारीलाई मात्र नभई समग्र निजामती कर्मचारी प्रशासनलाई दिशानिर्देश गर्ने मुख्य ऐन संघीय निजामती सेवा ऐन प्रसव वेदनामा छटपटाइरहेको छ, जन्मन पाएको छैन। सकुशल जन्मियोस् भन्नका लागि यो आन्दोलन गरिएको हो, उहाँले भन्नुभयो। यातायात व्यवसायी राष्ट्रिय महासंघले आन्दोलनका कार्यक्रम स्थगन गरेपछि गए रातिदेखि नै सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा आएका छन्। संघीय सरकारको अनुरोधमा गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सम्बन्धी नियमावली स्थगित गरेसँगै व्यवसायीले पनि आन्दोलनका कार्यक्रम स्थगन गरेका हुन्। केन्द्र सरकारको आग्रहपछि गण्डकी प्रदेश सरकारले एक महिनाका लागि भन्दै राइड सेयर नियमावली स्थगित गरेको थियो। प्रदेश सरकारको निर्णयसँगै यातायात व्यवसायीले यातायात बन्द गर्ने कार्यक्रम स्थगन गर्दै तत्कालका लागि गाडी चलाउने निर्णय गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाली ट्रक यातायात व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र एकीकृत यातायात मजदुर संघले संयुक्त विज्ञप्ति जारी गर्दै तत्कालको लागि यातायात बन्दको कार्यक्रम स्थगन गरेको जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अब 5 करोड भन्दा माथिका योजना मात्र राख्ने अभ्यासतर्फ जानुपर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेटमा 3 करोड भन्दा कम लागतका योजना नराखिएको उल्लेख गर्दै 5 करोडसम्म सीमा पुर्याउँदा ठूला र प्रभावकारी आयोजनामा बजेट छुट्याउन सहज बनाउने बताउनु भएको हो। उहाँका अनुसार बजेट निर्माण प्रक्रियामा पर्याप्त छलफल भए पनि पुरानै अभ्यास केही दोहोरिएको छ, त्यसलाई हटाउँदै जानुपर्छ। आयोजना छनौट र पूर्व तयारीदेखि कार्यान्वयनसम्मको प्रणालीमा सुधार भई विनियोजन बजेट प्रभावकारी हुनेछ। मन्त्री दाहालका अनुसार सरकारले आफै आयोजनाका बाधा हटाउन ढिलाइ गर्ने र अर्कोतर्फ निर्माण व्यवसायीहरूले ठेक्का लिएपछि काम सुरु नगर्ने र राजनीतिक पहुँचको भरमा म्याद थप्ने प्रवृत्तिले आयोजनाहरू अधुरो रहेको छ। निर्माण जस्ता आयोजनामा पनि स्रोत नभइकन ठेक्का दिने प्रवृत्तिले अहिले स्रोत अभावको स्थिति सिर्जना हुन पुगेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खानीजन्य नदीजन्य वस्तुहरू उत्खनन गरेर स्वदेशमा मात्रै नभई विदेशमा समेत बेच्ने वातावरण बनाउन सरकार लागेको बताउनु भएको छ। खानीजन्य वस्तु निर्यात गर्ने गरी सरकार अघि बढेको बताउँदै उहाँले निर्माण सामग्रीको अभावमा आयोजना कार्यान्वयन हुन नसक्ने अवस्था हटाइने बताउनु भएको हो। खानीजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन गरेर उपयोग गर्ने मात्रै नभई निर्यात गर्ने सम्मको बजेटमा राखिएको कार्यक्रमलाई प्रभावकारी हिसाबले कार्यान्वयनमा लगिने उहाँको भनाइ छ। बुधबार राजधानीमा पूर्वाधार पत्रकार समाजले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले त्यस दिशातर्फ सरकार अघि बढिसकेकाले अब ब्याक नहुने बताउनुभयो। नेपाली बजारमा बुधबार सुनको मूल्यमा वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबारको तुलनामा सुनको मूल्य वृद्धि हुँदै तोलामा 1,93,200 रुपियाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य बुधबार तोलामा 2,074 रुपियाँ पुगेको छ। यसअघि मंगलबार छापावाल सुनको मूल्य तोलामा 1,92,700 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 2,045 रुपियाँ कायम भएको थियो। बुधबार सेयर बजार 11.97 अङ्क घटेको छ। सो अङ्क घटेसँगै परिसूचक नेप्से 2646मा कायम भएको छ। अङ्कसँगै कारोबार रकम घटेको छ। अघिल्लो दिन 6 अर्ब 67 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 16 करोडको कारोबार भयो। 66 कम्पनीको मूल्य बढ्दा 181को घट्यो भने एउटाको स्थिर रह्यो। बुधबार अधिकांश सेक्टरका सूचक घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 0.90% घट्यो। बैंकिङ 0.59, विकास बैंक 0.71, होटल तथा पर्यटन 0.47, हाइड्रोपावर 0.39, लगानी 0.08, जीवन बीमा 0.48, माइक्रो फाइनान्स 0.82, निर्जीवन बीमा 0.68 तथा अन्य 0.54% घटे। व्यापार सबैभन्दा धेरै 0.49% बढ्यो। विशाल बजार कम्पनीको मूल्य बढ्दा यो सेक्टर बढेको हो। विशाल बजार र साल ट्रेडिङ गरी जम्मा दुई कम्पनी यसमा सूचीकृत छन्। दुई कम्पनी ओम मेगाश्री फार्मास्युटिकल्स र प्योर इनर्जीको मूल्य 10% बढ्यो। सुपरमाई हाइड्रोपावरको 7.34, अरुण काबेली पावरको 3.39, माइखोला हाइड्रोपावरको 2.8% मूल्य बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको 5.81, मिड सोलो हाइड्रोपावरको 3.70, उपकार लघुवित्तको 3.40 तथा सामुदायिक लघुवित्तको 3.30% मूल्य घट्यो। धेरै कारोबार भएका कम्पनीमा अरुण काबेली हाइड्रोपावर, राधे विद्युत, गाँधी ग्रुप, युनिभर्सल पावर र वरुण हाइड्रोपावर रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको दक्षिण पश्चिमी मुगला प्रान्तको मारमारिसको तटमा मंगलबार 5.8 म्याग्निच्युडको भूकम्प जाँदा एक 14 वर्षीय बालिकाको मृत्यु भएको छ भने अन्य 69 जना घाइते भएका छन्। प्रारम्भिक निष्कर्ष अनुसार सहरभर आवासीय भवनहरूमा कुनै क्षति भएको छैन। भूकम्पको समयमा अफरानुर गुन्लु नामकी 14 वर्षीय बालिकालाई आतंककारी आक्रमणका कारण अस्पताल लगिएको थियो। भूकम्प 68 किलोमिटरको गहिराईमा र भूमध्य सागरको मारमारिस तटबाट लगभग 10 किलोमिटर टाढा आएको थियो। यद्यपि यसले कुनै ठूलो संरचनात्मक क्षति पुर्याएको छैन। 8 जनालाई बाहिरी बिरामीको आधारमा उपचार गरिएको थियो र डिस्चार्ज गरिएको थियो। टर्की धेरै प्रमुख फल्ट लाइनहरूमा अवस्थित छ। दक्षिण कोरियामा विपक्षी उम्मेद्वार ली जे म्युङ राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। 6 महिना अघि पूर्व राष्ट्रपति युन सुक योलको देशमा सैनिक शासन लगाउने प्रयास असफल भएपछि उहाँलाई महाअभियोग लगाएर हटाएपछि यो निर्वाचन भएको हो। 61 वर्षीय ली 3 वर्ष अघि मात्र महाअभियोग मार्फत अपदस्थ युन सुक योलसँग न्यून मतान्तरले पराजित हुनुभएको थियो। अहिले उहाँले यो निर्वाचनमा अप्रत्याशित जित हासिल गर्नुभएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सैनिक शासन लगाउने कदमका कारण दक्षिण कोरियामा ठूला विरोध प्रदर्शन सुरु भएपछि पूर्व राष्ट्रपति युन सुक योलको राजनीतिक भविष्य नै अन्त्य गरिदिएपछि कोरियामा निर्वाचन भएको हो। टर्कीका सांसदहरूले मंगलबार सत्तारूढ न्याय तथा विकास पार्टी एकेपीका वरिष्ठ सदस्य नुमान कुर्तुलमुसलाई संसदको सभामुखमा पुनर्निर्वाचित गरेका छन्। इस्तानबुलको प्रतिनिधित्व गर्ने उपसभामुख कुर्तुलमुसले तेस्रो चरणको मतदानमा 329 मत प्राप्त गर्नुभयो, जसले पूर्ण बहुमतको लागि आवश्यक 301 मतलाई सहज रूपमा पार गर्यो। सरकारी तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपले 2025 को पहिलो महिनामा अस्ट्रेलियाली अर्थतन्त्रलाई अरबौं डलरको क्षति पुर्याएको छ। प्रकाशित एक विश्लेषणमा संघीय कोषले 2025 को पहिलो 5 महिनामा प्राकृतिक प्रकोपले आर्थिक गतिविधिमा 2.2 अर्ब अस्ट्रेलियाली डलर अर्थात् 1.4 अर्ब अमेरिकी डलरको गिरावट आएको बताएको छ। मे महिनाको अन्त्यसम्मको 5 महिनाको अवधिमा अस्ट्रेलियाका पूर्वी तटीय राज्यहरू न्यू साउथ वेल्स र क्विन्सल्यान्ड व्यापक ऐतिहासिक बाढीबाट प्रभावित भए र मार्चमा ल्यान्डफल गर्दा अल्फ्रेड 50 वर्षमा दक्षिण पूर्वी क्विन्सल्यान्डमा पुग्ने पहिलो चक्रपात बन्यो। देशका अन्य भागहरू पनि यस अवधिमा गम्भीर आँधीबेहरी, चक्रपात र झाडी डढेलोबाट प्रभावित भए।
अब पालो खेलखबरको। पाटन जेसिसको आयोजनामा दोस्रो मेयर कप खुल्ला ब्लिज रेटिङ बुद्धिचाल प्रतियोगिता यही जेठ 31 गते हुने भएको छ। ललितपुरको पाटन स्कुलमा हुने प्रतियोगितामा करिब 200 खेलाडीको सहभागिता रहने जनाइएको छ। प्रतियोगितामा विजेताहरूलाई नगद पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। विभिन्न समूह जस्तै अनरेटेड, ELO 1700 मुनि, 14, 12, 10 वर्ष मुनिका बालबालिका, महिला तथा वेस्ट पेभिलियन तर्फका उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कार दिइनेछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बिहिबार हङकङ विरुद्ध अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। एएफसी एसियन कप छनौट अन्तर्गत लाओससँगको खेलअघि नेपालले हङकङ विरुद्ध खेल्न लागेको हो। खेल हङकङ सो कोनपो स्थित हङकङ नेसनल स्टेडियममा बिहिबार साँझ नेपाली समयअनुसार 5:45 बजे सुरु हुनेछ। अस्ट्रेलियन प्रशिक्षक म्याट रोस मुख्य प्रशिक्षक बनेर आएपछि नेपालले दोस्रो मैत्रीपूर्ण खेल र समग्रमा तेस्रो खेल खेल्न लागेको हो। उहाँको प्रशिक्षणमा नेपालले यसअघि खेलेका दुई खेलमा मिश्रित नतिजा निकालेको छ। र दुईवटा मैत्रीपूर्ण खेलका लागि थाइल्यान्ड पुगेको नेपाली राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्किएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार टोली गैराती थाई एयरलाइन्सबाट काठमाडौँ आइपुगेको हो। मैत्रीपूर्ण दुई खेलमा नेपाल थाइल्यान्डसँग पराजित भएको थियो। सोमबार भएको खेलमा नेपालको टोली 2 गोलले र शुक्रबार भएको क्लोज डोरमा खेलमा 1 गोलले पराजित भएको थियो। नेपालले यही जुन अन्तिमदेखि उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेल्दैछ। त्यसको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग एक मैत्रीपूर्ण र एक अभ्यास खेल खेलेको हो। एएफसी एसिया कप छनौटमा नेपाल समूह एफमा छ। यो समूहमा नेपालसहित आयोजक उज्बेकिस्तान, लाओस र श्रीलङ्का रहेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।